यदि रवि लामिछानेको ठाउँमा कुनै सामान्य नेपाली नागरिक हुँदो हो त उहिले जेलको चिसो छिडीमा पुगिसकेको हुन्थ्यो। सहकारी ठगी प्रकरणमा पर्याप्त प्रमाण हुँदाहुँदै पनि यति सजिलै उन्मुक्ति पाउँछ भनेर हामी कसैले पनि सोचेका थिएनौँ। उनै सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेले भन्दै आएका छन्, सहकारी पीडितलाई न्याय दिलाउँछु, कानुन अन्धो हुन्छ भनेर सामान्य ज्ञान नभएका नेपाली कमै होलान्, तर कानुन सबैलाई बराबरी हुनुपर्ने हो। तर एउटा सामान्य नागरिकले गरेको ठगी र एक भिआइपी ठगले गरेको ठगीमा चाहिँ किन कानुन बराबर लाग्दैन? उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुत विवेक लोप्चन। उज्यालो विशेषमा हामीले जनजनमा समाजमा उठेका विषयवस्तुहरूमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। हामीले आजको यस कार्यक्रममा रवि लामिछानेले गृह मन्त्रालय रोज्नुको भित्री कारण र सहकारी ठगी प्रकरणमा पाएको उन्मुक्तिबारे चिरफार गर्नेछौँ। जान्नेले छान्ने भनेर नारा लिएर चुनावमा होमिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले ग्यालेक्सी 4K television सञ्चालनको क्रममा विभिन्न सहकारीसँग गरेका आर्थिक कारोबार कानुन विपरीत र दण्डनीय छ भन्ने कुरा सारा नेपालीलाई घाम जतिकै छर्लङ्ग छ। त्यही काम गर्ने अरू व्यक्ति कोही फरार, कोही जेल पुगिसके। रवि चाहिँ गृहमन्त्रीको कुर्सीमा बसी आफू सम्बद्ध मुद्दामा आफैलाई उन्मुक्ति दिइरहेका छन्। केही महिना अगाडि चितवनमा सहकारी पीडितसँगको अन्तर्क्रिया कार्यक्रममा लामिछानेले सहकारी पीडितहरूको पैसा सरकारले तिर्नुपर्छ भन्न समेत भ्याए। आफूलाई केही पनि थाहा नभएको भन्दै आफू सहकारी पीडितहरूको पक्षमा रहेको समेत भने। रविको यस काण्डमा संलग्नता छ या छैन भन्ने कुरा सारा नेपालीले प्रष्ट थाहा नै छ। हालसम्म जति पनि रवि लामिछानेमाथि लागेका आरोप र काण्डहरू छन् त्यसमा उनले सजिलै लाज नपचाई दिने जवाब छ, मलाई थाहा छैन। नागरिकता, पासपोर्ट काण्ड, बहुविवाह काण्ड, पुडासैनी काण्ड, ढाकाकुमार श्रेष्ठ काण्ड, छतबाट खसेर मृत्यु भएका ड्राइभर काण्ड, सहकारी काण्ड, यस्ता काण्ड त कति हो कति। उनी मन्त्री हुनअघि अहिलेका प्रहरी महानिरीक्षक आइजी बसन्त कुँवरले सहकारी घोटालाको अनुसन्धानको क्रममा पोखराको सूर्यदर्शनमाथि गरिनुपर्ने छानबिन राम्रो भएन भनी सिआइबीबाट दुईजना इन्सपेक्टर प्रदीप छेत्री र रवि घिमिरे वरिष्ठ सहीलाई पोखरा पठाउन लगाएका थिए। तिनले रविको हकमा संलग्नता मात्रै होइन, अभियोग नै लगाउनु पर्ने तहको वस्तुस्थिति बुझेर आए, तर त्यतिन्जेलमा रवि गृहमन्त्री भइसकेका थिए र एक हप्तापछि उनै आइजीले संसदीय समितिमा भने सहकारी ठगीमा गृहमन्त्री संलग्न हुनुहुन्न। जबकि काठमाडौँबाट गएको टोलीले सूर्यदर्शन सहकारीको सफ्टवेयरमा ठुलै गडबडी भेटाएको थियो। उनीहरूले त्यसबारे प्रतिवेदन नै तयार पारेका थिए। यद्यपि प्रतिवेदनमा रवि दोषी हुँदाहुँदै पनि आइजी चाहिँ सिंहदरबार पुगेर मन्त्री भक्ति देखाइरहेका छन्। प्रतिवेदन अनुसार त्यहाँबाट पैसा निकाल्ने क्रममा रविको प्रष्ट संलग्नता देखिन्छ। उनले बिना धितो ऋण लिएको र नतिरेको पनि छर्लङ्ग नै छ। त्यसरी ऋण दिनु र लिनु दुवैलाई गैर कानुनी मानिन्छ। त्यही कारण कुमार रम्तेल सहितका व्यक्तिहरू अहिले जेलमा छन्। रविले पसिनाको मूल्यका नाममा लिएको पैसाको कर तिरेको हुनुपर्छ, तर कतै पनि पारिश्रमिकको समेत कर तिरेका छैनन्। ग्यालेक्सी टिभीको स्वामित्व हस्तान्तरणको क्रममा सूर्यदर्शन सहकारीको रकम लगानी भएको देखिन्छ। प्रहरीले ग्यालेक्सीमा साझेदार बनेका पूर्व डिआइजी छविलाल जोशीको घरमा लुकाएको सफ्टवेयर बरामद गरेपछि उक्त कुराको खुलासा भएको हो। यद्यपि छविलाल उक्त कम्पनीबाट पहिल्यै अलग भइसकेका थिए। टेलिभिजन सञ्चालक समितिका अध्यक्ष गीतेन्द्र बाबु जीबी राईको हकमा अनुसन्धान गर्नबाट सिआइबी पछाडि हटेको थिएन। उनको विरुद्ध रेड कर्नर नोटिस जारी भएको थियो। त्यस्तो अवस्थामा इन्टरपोलले मान्छे ल्याउने हो, तर आइजिपीले इन्टरपोललाई के भनेका छन् भन्नेमा कारवाही हुने नहुने कुरा निर्भर हुन्छ। उनी मलेसियामा लुकेका छन्। मलेसियाले पहिला गैडा तस्करी मुद्दा लागेर भागेका राजकुमार प्रजालाई पनि नेपाल पठाएकै हो। मलेसियाले पारस्परिक आदान प्रदान अनुसार पनि अर्को देशबाट खोजिएका व्यक्ति उक्त देशमा भए पठाइदिने गरेको छ। त्यसैले प्रहरीले चाहँदा मलेसिया सरकारले जीबीलाई उपलब्ध गराउन नसक्ने होइन, तर उनै जीबी राईसँग आन्ध्र जोडिएका रवि लामिछाने नै उच्च ओहदामा भएपछि कारवाही कसले गर्ला र? मिडियामा हुँदा पनि आफै न्यायालय, प्रहरी प्रशासन, आफै कानुन जसरी प्रस्तुत हुने लामिछानेले जसरी अरू कुनै नेता या नेपाली नागरिकले गल्ती गर्ने हो भने उहिले जेल सजाय तोकिसकेको हुन्थे। उनको विवादास्पद नागरिकता काण्डले पनि निहाल्दा हुन्छ। यदि रवि लामिछानेको ठाउँमा अन्य कोही जनजाति, मधेसी, थारू, दलित वा अन्य कुनै सीमान्तकृत समुदायको व्यक्ति हुन्थ्यो भने नेपालको प्रशासनिक संयन्त्रले केही घन्टामै नागरिकता दिन सक्रिय हुन्थ्यो होला। उसलाई उसै गरी समाजले सहजै स्वीकार गरेर जय जयकार गर्थ्यो होला कि उसलाई जालसाजी र कृत्य गरेको आरोपमा झ्यालखानामा हालिन्थ्यो होला।
नागरिकता काण्डमा पनि जेलको चिसो छिडीमा बस्नुपर्ने लामिछाने पटक पटक उम्किनुको मुख्य कारण यो देशको एकात्मक एकल जातीय व्यवस्थाको कारण पनि हो। रासोपाका अन्य नेता तथा कार्यकर्ता कुनै आरोपमा मुछिएको कुरा सार्वजनिक हुने बित्तिकै कारबाही गर्न तम्सिने लामिछाने आफूमाथि त्यत्रो आरोप लाग्दा लाग्दै आफूले गरेको गल्तीलाई ढाकछोप गरी कुन टालोले मुख छोप्दै हिँडिरहेका छन्? लाज बचाउन कुन हाजमोला खाएका छन् लामिछानेले? रासोपाका नेता तथा कार्यकर्ताले पनि उनीमाथि शिर ठाडो पारेर आवाज उठाउने स्थिति नभएको कतिपय नेता तथा कार्यकर्ता बताउँछन्। भगवान मान्नेहरूले उनले जति पनि नराम्रो गरे पनि गुड जब रवि दाई भन्नेहरूलाई भन्न चाहन्छु, रवि संलग्नता रहेको भन्ने सहकारीमा तपाईँको बचत भएको भए के गर्नुहुन्थ्यो? अलिकति ठन्डा दिमागले सोचौँ। हस् त, आजको उज्यालो विशेष यति नै। हामी पुनः अर्को विषयवस्तुको साथ उपस्थित हुनेछौँ। नमस्कार।